आराध्य देव पशुपतिनाथ यो एउटा विश्वका हिन्दूहरूको एउटा चाहिँ नि आस्थाको केन्द्र हो। यो पशुपति परिसर एउटा आफैमा एउटा चाहिँ नि सभ्यताको एउटा चाहिँ नि पहिचान बोकेको एउटा ठाउँ पनि हो। त्यसो भएको हुनाले यहाँका हरेक चाहिँ नि ठाउँहरू त्यत्तिकै महत्त्वपूर्ण छन् र यहाँ विश्वका हिन्दूहरू एकपल्ट आउनु पर्छ भन्ने मान्यता चाहिँ नि बोकेको छ र त्यो खालको एउटा वातावरण हामीले तयार गर्नुपर्ने आवश्यकता पनि छ। त्यसैले यो परिसरको एउटा चाहिँ नि व्यवस्थापनका कुराहरू, सरसफाइका कुराहरू, यहाँका चाहिँ नि धार्मिक रूपले आउने एउटा चाहिँ नि धर्मावलम्बीहरूलाई एउटा मैत्रीपूर्ण वातावरण बनाउने कुराहरूमा हाम्रो पशुपति विकास क्षेत्रले ध्यान दिनुपर्छ र यसको चाहिँ नि मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर यसका संरक्षण गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। नेपालको पर्यटन क्षेत्रको विकासका लागि हाम्रा संस्कृति र सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरेर मात्र हामीले चाहिँ नि विकास गर्न सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसैले अहिले मैले मन्त्रालयको तर्फबाट यो पर्यटन पुनरुत्थानको कार्यक्रमका 73 बुँदा घोषणा गरिरहँदाखेरि हाम्रा यी संस्कृतिहरूलाई संरक्षण गर्ने कुराहरू, हाम्रा चाहिँ नि सम्पदाहरूलाई चाहिँ नि संरक्षण गर्ने कुराहरू, यसका सम्वर्धन गर्ने कुराहरू र हाम्रा चाहिँ नि मूर्त र अमूर्त सम्पदाहरूलाई चाहिँ नि संरक्षण गर्ने कुराहरूलाई महत्त्व दिएका छौँ र यसको संरक्षण र सम्वर्धनबाट मात्र नेपालमा एउटा चाहिँ नि सांस्कृतिक र धार्मिक पर्यटकहरूलाई चाहिँ नि हामी अभिवृद्धि गर्न सक्छौँ र नेपालको एउटा चाहिँ नि अर्थतन्त्रलाई टेवा पुर्याउन सक्छौँ।